ओहो मेरो बाटो छोडो, मलाई ढिलो भइछ। आर्मी नि तर्सिरहेछ यार। गाडीको पछि लाउनु भन्दा त बरु यताबाट जान ठिक होला नि। हो यहाँ राखेर एउटा फोटो खिच्नु पऱ्यो क्या। ए guys what's up, what's up guys, what's up. यस्तो रस छ जिन्दगी, हेर्न सक्नुहुन्छ बाइकको अवस्था यस्तो छ। अनि बिहान बिहान भ्लग यहीँ आएर सिधै गोप्रो सोप्रो झोलामा हाल्थेँ, कस्तो चार्जमा त राखेर रहेछु। सो अब चाहिँ फेरि हेर्नु त बाइक हिजो यस्तो अवस्थामा लिएर आएको थियो, अनि फेरि अहिले कुदिहाल्नु पऱ्यो। वर्कसप नि खुलेको छैनन् कहीँ, कुदिहाल्नु पऱ्यो फेरि। ल त गाइज बिहान बिहान गोलीपारामा फेरि अनदर राइड सुरु गर्नु पऱ्यो। कहाँ भन्दाखेरि अब तपाईँलाई थाहा नै छ, म जाँदैछु एमआरबी भिलेज एरिया जाँदैछु। किन जाँदैछु भन्दा भाइलाई छोड्न जानुपर्ने छ, दरबाङ जाने हो। दरबाङबाट माथि फेरि ताकम पुग्नु छ म। सो बिहानै फेरि जानु पऱ्यो क्या, कति बजे पुग्ने भन्ने कुरो यहाँ एकदम हामी सोच समझकै कुद्न पर्ने छ। लुकिङ ग्लास पनि हाल्न पाएन क्या, वर्कसप खुल्ला छैन, यसो अडा जस्तो गरेर त हुने हो। एक भनको राइड गरेपछि थकाइ लाग्छ, अनि फेरि लुकिङ ग्लास स्लास हाल्ने, त्यो उनी टाइट गरेको छैन क्या मैले त, के अरे एक्जस्ट पाइप पनि कराइरहेको थियो, त्यही पनि टाइट गर्नु पाएन। अनि यहाँ मेरो लिभर, गियर लिभर यस्तो हल्लेछ, त्यो पनि कस्नु पाएको छैन। अब रफ्तार पारामा गइहाल्नु पर्ने छ। जय कालिका माई, कालिका माईले रक्षा गरून् सबैजनाको। मामाहरू नबस्दै हुन्थ्यो, फेरि बिहानै बिहानै नि बस्न सक्नुहुन्छ है कहिलेकाहीँ चाहिँ। ओ यहाँ त शीत पो हुन्छ त यार, त्यसै बटारिराखेको मैले फेरि। धेरै जोसमा नआउँदो साथी। ओहो my God, बाइकको अवस्था गुड्दिन्छ के अरे यति हुँदा नि। जिन्दगी यस्तो दौड्छ गाइस, हिजो बेलुका कहाँ आज बेलुका कहाँ है। यही नै छ, रिल्याक्स। यहाँ वर्कसप देखियो भने भनै, त्यही पनि आफ्नै सेफ्टीको लागि पनि हाल्नुपर्छ क्या, ब्याक हेर्नु पऱ्यो। यहाँ त वर्कसप छ कि हेर्दा वर्कसपै खुल्ला छैन है कुनै पनि यार। ज्यादा कुछ करने का त नहीं है, एडजस्ट टाइट करने का सबभन्दा पहिला। बाइक त यस्तो आएको छ है, हिजो अलि राम्रै कुदाइ भयो क्या। यत्रो चर्को आवाज फालिरह, मिस्त्री नै आएनन् क्या यहाँ। सो हामी चाहिँ निस्किहाल्यौँ। लुकिङ ग्लास चाहिँ मैले यसो अडाइदिइहालेँ गाइस, किनभने चाहिँ लुकिङ ग्लास चाहिँ अब ट्राफिक सरले भेट्नुभयो भने नि ठ्याक्क सुरुमा देखिने कुरा भयो नि त। सो झोलामा थियो, ढ्याकढुक लगाइदिइहालेँ, एउटा सर्ट्स पनि पोस्ट गरिदिइहालेँ, रेडी थियो, भिडियो त हाल्नु पऱ्यो नि होइन गाइज। अनि सर्ट्स पोस्ट गरेर अनि म त ड्याङडुङ फेरि चलिदिइहालेँ गाइज। अब यहाँ धेरै बेर भुल्नु समय छैन हामीसँग, 8 बजिसकेछ, अब 10 बजीभित्र चाहिँ उहाँ पुग्नु छ क्या। केही नभने हामीलाई चाहिँ केही नभने 2 घन्टा त लाग्छ। ए यता छ। सरी सर ढिलो भइसक्यो, सर ढिलो भइसक्यो। ट्राफिककै सरको अगाडि वहीँ वहीँ बाइक घुमाइयो के अरे। ओहो दिदी धन्नै धन्नै होइन। ओहो दिदीलाई धन्नै धन्नै बिहान बिहान हेर त कहाँ होला नि हेरेर हिँडेको। दरबाङ 19 किलोमिटर मागि त्यो दिदीको नि सातो गयो क्या। यस्तो हो, त्यति बेला हामीले नि हर्न हान्नुपर्ने हो परैबाट। अब हाम्रोमा आया होइन त यत्रो चर्को आवाज छ यार, एक्जस्टको यार सुन्नुपर्ने हो कि रे। सायद दिदीको कोही आफ्नो मान्छे जाँदै थियो होला क्या गाडीमा, अनि त्यो टोलाउनु भयो। 9:30 बजी त कहाँ पुगेछ नि। चपकसम्म अब भाइ अब कुदाउँछु त अहिले। यस्तो रिक्सवाला छ यार जिन्दगी यार। अगाडि है अगाडि, अगाडि नआउनु। यहाँ अस्ति नै एउटा आमा भत्ता आइदिनु भएको थियो। के छ बोइज? आर्मी नि तर्सिरहेछ यार, यस्तो कुदाएर कुदाइरहेछ अनि। मेरो बाटो छोडो, मलाई ढिलो ओ my God, ए दाइ दाइ म जान्छु। छोड है दाइ, मलाई यस्तो ढिलो भइछ कि तिमीलाई मैले पेलिदिन्छु। किन नचिप्ले यहाँबाट खस्यो भने त हामी त दुई भाइ त आठैका हुन्न। झोला मिलाइदियो, झोला के गरेको त गाडीले यार? मेरो झोला मिलाइदियो पछाडि, झोला मिलाइन। चपक्क बसेँ। अब फेरि गाडी रकेट मोडमा हिँड्दैछ। तपाईँलाई जस्तो ढिलो त्यस्तै ढिलो भइछ दाइ मलाई नि। ओ my God, यत्रो टिप्पर आइदियो फेरि। ऊ धान्दो रहेछ यार कस्तो यार। त्यो गाडी आउनुभन्दा पहिला हामी कटिसक्नुपर्छ। यहाँको डेन्जरस उकालो भनेको यही हो क्या। झ्याप्पै अझ पहिला, अहिले त ढलान छ, पहिला त गेग्रेटा गेग्रेटा थियो, यस्तो गोलो बाटो, गोला ढुङ्गा यस्तो फाल्ने, साइड साइड वाल केही थिएन। त्यस्तो बेलामा लिएर आएको थिएँ मैले अपाचेमा, त्यति बेला एडेन्जर थियो क्या बाटो त। आम्बो यो आयो ल, यो चुच्चो भिर। ओए कृष्ण, 9 बज्यो, अब आधी घन्टा त पुगेला नि। यताउति बाइक राम्रो हुने र रफ्तार आउने भने त 1 घन्टा आइदो रहेछ कि धारापानी त। ए मच्के मच्के हिँड्नु पर्ने छ बाटो। यो चाहिँ दामी छ यहाँको। खराई भाइ कता छ यार? खराई भाइ नि यतै हुनुपर्छ। अहिले टाइम अहिले मिल्यो भने म खराईलाई भेट्छु के अरे। नमस्ते सर, गइयो अहिले गइयो, अहिले आउँछौँ। ओए लो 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 झर्दो के भयो बाइकलाई? कुदिरहेको थियो यार। टाइम कति भयो? टाइम ठिक्क भइरहेको थियो यार। छिटो गर छिटो गर छिटो गर छिटो गर। खोइ त्यो यस्तो हो क्या, वात्त हुत्तिँदाखेरि कार्बोरेटरमा फ्युल सिलको केही समस्या होला क्या, त्यही भएर लास्टमा आइपुग्ने बेलामा धोका दियो लास्ट नि के अरे। एकचोटि लोट्न मन लाग्छ र, एकचोटि लोट्न मन लाग्छ र। हँ ल होइन, हेर्न नआउने भयो त म जान्न कृष्ण, त कहीँ जान्न, म सिधै फर्किन्छु अब, म सिधै फर्किन्छु अब, बुझिस्? आमामामामामा बाटोको धुलो छैट। Thank you दाइ, thank you, तपाईँले रोकिदिनु भयो, एकदम खुसी लाग्यो दाइ यार, यस्तो धुलो खाइन्छ। नमस्ते सर। ए छ टाइम नाति, यस्तो नि जागिर धान्न गाह्रो छ तँलाई। नमस्ते सर, नमस्ते। नमस्ते हजुर, आराम हुनुहुन्छ? हजुर। बिहान बिहान रफ्तार बाह्रमा आइयो। सो एकछिन यहाँ चौरमा गएर बसौँ अनि जाउँला है। यो एरिया चाहिँ दामी लाग्छ क्या, मस्त छ नि होइन। अझ दुबो फुल्दाखेरि यस्तो दामी देख्छ। हो यहाँ राखेर एउटा फोटो खिच्नु पऱ्यो क्या, सम्झनाको लागि एकवटा झलक। ल आइस यस्तो।
यो वाला त दामी लाग्छ क्या मलाई, यो साइडमा ढुङ्गा हालेको हुन्छ नि बाटोको। अगाडिको बाइक त छ्याङ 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 गर्ने भएछ, कहाँनिर के पड्किसक्यो यार मेरो यार। आज मैले धेरै नै कुदाएँ क्या भाइलाई, छिटो नै ल्याइ पुऱ्याउने उसमा। हेर्नु त अगाडिको खोक्रै हालिसक्यो यार। सललललमा चढेर आजको राइडिङबाट हामीले साइड लाइट झर्ने गरी कुदाइएछ होइन। देऊ न ओ आउनु यताबाट जाम्ला, यो गाडीको पछि लाउनु भन्दा त बरु यताबाट जान ठिक होला नि। माया कल कल। धन्यवाद धन्यवाद। त्यो म आएको पहाडी त पुरै यस्तो छ, त्यो गाडी त्यहाँबाट अड्क्यो त्यहीँ। ए आमा बु खाउलामा बसिन्छ यो बाइकको गाडी पछाडि। गाइस तपाईँहरू पनि धुलोले पुरिदिनु भयो क्या है? गाइस सरी गाइस, तपाईँहरूलाई धुलोले पुरिदिनु पऱ्यो मैले एकछिन है। बल्ल यता आसी सुकुनको हावा आयो गाली। आमा यस्तो धुलो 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 धुलो, डेन्जर धुलो। त्यो बाटोमा चाहिँ हामी साथी भेटायौँ एन्ड हिरो ब्ल्याक। बाटोमा हिँड्दा हिँड्दै भेट्यो क्या हामी यार। के नाम?
आज यस्तै भएको कि एउटा अगाडि एउटा टुटा।
काजी भ्लग रहेछ यिनको नाम। यिनी long travel on the way traveller बो रहेछन्। सो हामी चाहिँ अब यहाँ तोरीबारीलाई देखाउँछु भनेर लिएर आएको अरे। तोरीबारीको तोरी चाहिँ सबै फुलिसकेको छ क्या। म होइन फोन गरेर जाउँ न गर्लफ्रेन्डसँग त।
त्यही गर्नु पर्ला नि।
भाइ चाहिँ उता गर्लफ्रेन्डकोमा खाना खान जाने भनेर हिँड्यो अब। ठिक छ नि त, उमेर छँदै मोजा गरेर बैसे छँदै छैन, लाली जोबन छँदै छैन भनेको। ल त गाइज, आजको भिडियोको लागि यति नै। Thank you guys for watching till now. See in another vlog, another episode. Bye bye guys, peace out.